Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङको chapter number 20 statement of cash फ्लोको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। आज डिटेलमा हामीले कन्सेप्ट डिस्कसन गर्छौँ, च्याप्टरभित्र नै छिरिहाल्दैनौँ। हुन त सबै च्याप्टरको समरी आज गर्छौँ है एकैचोटि, तर आजको क्लास बुझ्नुभयो भने तपाईँको फर्दर क्लासहरू भनेको पढेको जस्तै मात्रै हुन्छ भन्नाले अलरेडी बुझेको कुरा हुन्छ कि सानो सानो कुराहरू चाहिँ अब जुन एकदमै भित्रभित्रको कुरा छ त्यो चाहिँ अलिक पछि डिस्कसन गर्छौँ भोलिदेखि, तर आज ओभरअल पुरै च्याप्टरको डिस्कसन गर्छौँ। सो एकदमै मजा आउँछ है आजको क्लास भनेको। Okay, so cash flow statement है। क्यास फ्लो स्टेटमेन्ट भनेको के बुझ्नु भएको छ? आज यो ह्यान्ड रिटन नोट्सबाट पढाउँछु। क्यास फ्लो स्टेटमेन्ट भनेको के बुझ्नु भएको छ?
क्यासको इन र आउटफ्लो।
इनफ्लो र आउटफ्लो बुझ्नु भएको छ होइन? अरू सबैजनाले भन्नुहोस्, नो आइडिया। Okay, so यहाँ हेर्नुहोस् ल, क्यास फ्लो भनेको पहिला नामले के डिनोट गर्छ त? क्यास भनेको त तपाईँको पैसा भइहाल्यो होइन। क्यासमा तपाईँको क्यास र क्यास इक्विभ्यालेन्ट आउँछ। क्यास भनेको तपाईँको एक त तपाईँको हातमा कति क्यास छ त्यो आइहाल्यो, कुनै पनि बिजनेससँग कति क्यास छ त्यो आइहाल्यो। अर्को कुरा भनेको तपाईँको cash and cash equivalent. Cash equivalent भनेको कस्तो हो भनेपछि क्यास सरह नै, जस्तै इक्जाम्पलको लागि ब्याङ्कमा हामीसँग पैसा छ, हाम्रो अकाउन्टमा पैसा छ भनेपछि त्यो क्यास जस्तै भयो भन्नाले अहिले तपाईँसँग 1 लाख रुपियाँ छ भनेपछि तपाईँले एउटा फोन किन्न सक्नुहुन्छ क्यास छ भनेपछि। तपाईँको ब्याङ्कमा पनि छ भनेपछि तुरुन्तै तपाईँले क्युआर गरेर किन्न सक्नुहुन्छ, क्यासै जस्तो त हो ब्याङ्कमा पनि हुनु भनेको होइन। सो त्यही भएर त्यो क्यास इक्विभ्यालेन्ट भयो। क्यास इक्विभ्यालेन्टमा के के आउँछ त? तपाईँको ब्याङ्कको पैसाहरू आइहाल्यो, जस्तै तपाईँको मार्केटेबल सेक्युरिटिजको कुरा आइहाल्यो। मार्केटेबल सेक्युरिटिज भन्नाले यतातिर होइन तपाईँको अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ, मार्केटेबल सेक्युरिटिजमा चाहिँ 3 महिनाभित्र यदि त्यो क्यासमा कन्भर्ट हुन सक्छ, कुनै पनि सेक्युरिटिज सेयर्सहरू जुन मार्केटेबल छ 3 महिनाभित्र तपाईँको क्यासमा कन्भर्ट हुन सक्छ है भनेपछि त्यसलाई हामीले क्यास इक्विभ्यालेन्ट मान्छौँ, क्यासको सरह नै मान्छौँ। जस्तै कुनै पनि अब सबै इक्विटी सेयर्स त होइन, कुनै कम्पनीमा तपाईँले इक्विटी सेयर्सको लगानी गर्नुभएको छ, त्यो सबै कम्पनी त्यो सबै इक्विटी सेयर्स त होइन, तर जुन 3 महिनाभित्र तपाईँको कन्भर्ट हुन सक्छ। जस्तै कुनै पनि सेयर्स हामीले सर्ट टर्मको लागि लिएको छौँ भनेपछि भोलिको दिनमा बेच्न खोज्यो भने भोलिको दिनमा बेच्न सक्छौँ, 2 दिनमा पैसा आइहाल्छ होइन, 4 दिनमा पैसा आइहाल्छ। सो त्यो अनुसार भनेको मार्केटेबल सेक्युरिटिज भयो। ओके, सो त्यो कुरा हो। सो क्यास भनेको तपाईँको क्यास एन्ड क्यास इक्विभ्यालेन्टको कुरा भइहाल्यो, क्यास रहने है। फ्लो भनेको के हो त तपाईँको, जस्तै इक्जाम्पलको लागि होइन, यो हेर्नुहोस् है, यो एउटा बाल्टीको पानी भनेको होइन, एउटा सानो बाल्टीको पानी भनेको तपाईँको फ्लो हुँदैन, पोखरीहरूको पानी भनेको फ्लो हुँदैन, स्टेबल रहन्छ है। तर एउटा धाराको पानी, नदीको पानी होइन, त्योहरू भनेको के हुन्छ त? फ्लो हुन्छ। भन्नाले फ्लो भनेको के हो त यो कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा फ्लो भनेको हो त? चेन्ज भनेको, चेन्जको कन्टेक्स्टमा फ्लो भनेको यहाँ है। फ्लो भनेको तपाईँको बगिरहेको हुन्छ नि त, सो त्यसलाई हामीले फ्लो भन्छौँ। अनि त्यो बगिराख्नु भनेको के हो त? चेन्ज भइरहेको छ। नदीको पानी हरेक टाइम चेन्ज भइरहेको हुन्छ नि त, सो त्यस्तो। सो त्यही भएर क्यास फ्लो भनेको के हो त? चेन्ज इन क्यास हो। ओके, यो फ्लो भनेको चेन्जको कन्टेक्स्टमा यहाँ भनिएको छ, त्यो भावना बुझौँ है, भाव बुझौँ के है। सो फ्लो भनेको लिटरली बगिरहेको होइन कि चेन्जको कन्टेक्स्टमा तपाईँको क्यास भनेको आइरहेको छ गइरहेको छ भनेपछि त्यही पैसा तपाईँसँग रहिरहेको छैन, चेन्ज भइरहेको छ। ओके, सो त्यो हो फ्लो भनेको। जस्तै कुनै पैसा तपाईँको आउँछ, कतै पैसा गइहाल्छ, सो त्यो भनेको चेन्ज इन क्यास तपाईँको रेगुलरली बिजनेसमा भइरहेको हुन्छ। ओके, सो त्यो भनेको क्यास फ्लो भयो। स्टेटमेन्ट भनेको चेन्ज इन क्यासलाई देखाउने स्टेटमेन्टलाई हामीले के भन्छौँ त? क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। बेसिकली चाहिँ यति कुरा हो क्यास फ्लो स्टेटमेन्ट भनेको। ओके, सो कुनै पनि बिजनेसमा है cash is not equal to profit हुन्छ है। जस्तै इक्जाम्पलको लागि हामीसँग जति क्यास छ त्यो भनेको प्रफिट चाहिँ होइन। ओके, त्यसरी हामीले बुझ्छौँ। किनकि इक्जाम्पलको लागि तपाईँको कुनै बिजनेस भनेको प्रफिटमा भए पनि तपाईँको त्यो बिजनेस डुब्न सक्छ। सर प्रफिटमा छ भनेपछि कसरी डुब्न सक्छ? यदि त्यो बिजनेससँग क्यास छैन भनेपछि जति प्रफिटेबल बिजनेस भए पनि डुब्न सक्छ। सर प्रफिट छ भनेपछि क्यास पक्कै पनि होला, होइन, त्यो जरुरी छैन होइन। मानव प्रफिट भनेको उधारो सेल गरेर पनि त तपाईँको प्रफिट त हुन सक्छ नि त, उधारो सेल गरेर त तपाईँको क्यास त आउँदैन। सो त्यही भएर कुनै बिजनेस प्रफिटेबल भएर पनि आफ्नो इम्प्लोइलाई पेमेन्ट गर्न नसक्ने क्षमता हुन सक्छ होइन, डिभिडेन्टहरू डिस्ट्रिब्युट गर्न क्षमता नहुन सक्छ। ओके, सो त्यही भएर धेरै कुराहरू हुन्छ होइन, business day to day life पनि अपरेट गर्न सक्ने क्षमता नहुन सक्छ। सो त्यही हो, बिजनेस प्रफिटेबल भए पनि जरुरी छैन कि त्यो बिजनेस चल्छ नै, बिजनेससँग क्यास चाहिँ हुनुपर्छ। प्रफिटेबल छ राम्रो कुरा हो, तर त्यो बिजनेससँग क्यास पनि त्यति नै हुनुपर्छ। ओके, सो त्यही भएर cash is king, cash flow is life of business. Okay, so त्यही भएर क्यासलाई हामीले के भन्छौँ त? किङ भन्छौँ है। जस्तै इक्जाम्पलको लागि मानौ तपाईँलाई 10 लाखको सामान बेचेर 5 लाख प्रफिटै भएको छ है, तर तपाईँले सबै 10 लाख भनेको क्रेडिटमै बेच्नु भएको छ भनेपछि यता सप्लायरसँग जुन पैसा तपाईँले उधारोमा जुन सामान तपाईँले उधारोमा लिनु भएको थियो त्यसलाई पेमेन्ट गर्नको लागि त क्यास त चाहियो नि त। इम्प्लोइले काम गरेको थियो त्यसलाई पेमेन्ट गर्नको लागि क्यास चाहियो, कहाँबाट क्यास तपाईँले ल्याउनुहुन्छ? सो त्यही भएर profit is not equal to cash. Okay, so त्यसरी बुझ्छौँ हामीले। ओके, सो त्यो हो। सो क्यास फ्लो स्टेटमेन्ट भनेको it is a financial statement that shows the cash inflow and cash outflow of an entity during a period of time and classifies them into three activities है। तिनवटा एक्टिभिटी के केमा क्लासिफाई हुन्छ त क्यास फ्लो स्टेटमेन्ट एकदमै मजाले बुझौँ है। पहिला म उल्टो तरिकाले सिकाउँछु है, पहिला भन्छु के के तिनवटा एक्टिभिटिज हुन्छ, त्यसपछि उल्टो तरिकाले बिजनेस कसरी रन हुन्छ त्यो तरिकाले भन्छु, इन्ट्रेस्टिङ हुन्छ है। क्यास फ्लो स्टेटमेन्टमा तपाईँको तिनवटा एक्टिभिटी हुन्छ। तिनवटा एक्टिभिटी के के एक्टिभिटी हुन्छ त? पहिलो एक्टिभिटी भनेको cash flow from operating activities. Operating activities भनेको डे टु डे बिजनेस जुन तपाईँले गरिराख्नु भएको छ त्यसलाई हामीले अपरेटिङ एक्टिभिटिज भन्छौँ। जुन कारणले तपाईँको एक्चुअलमा बिजनेस एक्जिस्ट गरेको छ। के को बिजनेस छ सर? ग्लास बेच्ने बिजनेस छ होइन, या तपाईँको मोबाइल बेच्ने बिजनेस छ, या तपाईँको केही बेच्ने बोतल बेच्ने बिजनेस छ भनेपछि त्यो बोतल बनाएर बेच्ने, त्यो बेचेर पैसा आउने होइन, त्यसपछि त्यसको हिसाब गर्ने, अफिसमा बसेको मान्छेले त्यो बोतलको हिसाब गर्ने, अफिसको स्टाफको स्यालेरीहरू भइहाल्यो, त्यहाँबाट तपाईँको ट्याक्सहरूको कुरा भइहाल्यो होइन, त्यो सबै भनेको के हो त? रेन्ट तिर्ने, यता तिर्ने, उता तिर्ने, सो त्यो भनेको सानो सानो एक्सपेन्सेसहरू, त्यो सबै भनेको के हो त? अपरेटिङ एक्टिभिटिज हो। ओके, त्यो सबै भनेको अपरेटिङ एक्टिभिटिज हो सबै है। त्यो भनेको जस्तै जे को लागि हामीले बिजनेस एक्जिस्ट गरिरहेको छ होइन, जस्तै तपाईँलाई यो पेन बनाएर बेच्ने बिजनेस छ भनेपछि यो पेन बनाउने जति पनि खर्च लागेको छ सबै अपरेटिङको खर्च हो। पेन बनाएर जति पनि पैसा आइरहेको छ सबै अपरेटिङको पैसा आइरहेको छ। ओके, बिजनेसको अपरेसन चलाउनको लागि जति क्यास आएको छ जति क्यास गएको छ सबै तपाईँको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमै आउँछ है। त्यो हो अपरेटिङ एक्टिभिटिज। त्यसपछि हुन्छ यो फर्स्ट नम्बर भयो cash flow from operating activities. अर्को नम्बरमा हुन्छ cash flow from investing activities. Investing activities भनेको के हो सर? जस्तै इन्भेस्टिङ एक्टिभिटिज भनेको तपाईँले बिल्डिङ किन्नु, इन्भेस्ट गर्नको लागि, फ्युचरको लागि। प्रेजेन्टको जुन एक्सपेन्सेस भइरहेको छ त्यो भनेको तपाईँको अपरेसनमा गइहाल्यो। फ्युचरको लागि जुन एक्सपेन्सेस तपाईँले गरिराख्नु भएको छ होइन, प्रेजेन्टको लागि जे एक्सपेन्सेस गर्नुभएको छ त्यो तपाईँको अपरेसनमा गयो। फ्युचरको लागि जे एक्सपेन्सेस गरिराख्नु भएको छ, बिल्डिङ किन्नुभयो, इन्भेस्टमेन्ट गर्नुभयो, त्योहरू भनेको होइन, फर्निचर किन्नुभयो, त्यो किन्नुभयो होइन ठुलो, सो त्यो भनेको कहाँ हो त? इन्भेस्टिङ एक्टिभिटिज। त्यो भनेको तपाईँले इन्भेस्ट गर्नुभएको छ, फ्युचरमा त्यसले हामीलाई बेनिफिट दिन सक्छ। बिल्डिङ किन्नु भएको छ, 10-15 वर्ष चल्छ, फ्युचरको बेनिफिट हो नि त होइन, इन्भेस्टमेन्ट गरेको छौँ, लगानी गरेको छौँ है। सो त्यो हो तपाईँको इन्भेस्टिङ एक्टिभिटिज। ओके, सो जति क्यास आउँछ नि हामीबाट त्यसलाई हामीले प्लस गर्दै जान्छौँ, जति क्यास हाम्रो पकेटबाट जान्छ त्यसलाई हामीले माइनस गर्दै जान्छौँ। ओके, सो त्यसरी क्यालकुलेट हुन्छ। बिजनेसमा जति प्रफिट आयो त्यो भनेको प्लस हुँदै जान्छ। जस्तै इक्जाम्पलको लागि मसँग यो 500 को नोट छ। ओके, यो 500 को नोट छ। सो यो 500 को नोट यदि आउँछ, बिजनेसमा आउँछ भनेपछि म पकेटमा राख्छु, यो भनेको क्यास इन भयो, भित्र आयो भनेपछि हाम्रो बिजनेसमा क्यास इन्टर भयो, प्लस भयो है। पकेटबाट पैसा गयो, कसैलाई तिर्नु पर्ने छ भनेपछि पैसा गयो भनेपछि के भयो त? माइनस गयो। बिजनेसबाट पैसा गयो भनेपछि हामीले माइनस गर्छौँ, त्यस्तो है। सो क्यास इन भनेको प्लस गर्छौँ, क्यास आउट भनेको पैसा गयो हाम्रो खल्तीबाट, अब क्यास छैन भनेपछि माइनस गरिदिन्छौँ, अब क्यास छैन भनेर। Okay, so change in cash भनेको के हो त? क्यास आयो भने प्लस, बिजनेसमा एड भयो, अझ क्यास बढ्यो, गयो भने बिजनेसबाट क्यास घट्यो। त्यो कि अरू कुनै पनि नन क्यास ट्रान्जेक्सनहरू हामीले हेर्दैनौँ। अर्को कुरा हामीले तिनवटा एक्टिभिटिजको कुरा गरेको थियौँ, cash flow from operating activities, cash flow from investing एक्टिभिटिजको कुरा गऱ्यौँ। अर्को हुन्छ cash flow from financing activities. Cash flow from financing activities भनेको कस्तो हो भनेपछि जहाँ जहाँबाट तपाईँले बिजनेसको लागि फाइनेन्स गरिराख्नु भएको छ, फाइनेन्स गर्नुभएको छ भनेपछि खास एक्चुअलमा फाइनेन्सिङ एक्टिभिटिजबाटै कुनै पनि बिजनेस स्टार्ट हुन्छ, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ, त्यसपछि तपाईँको अपरेटिङमा जान्छ। हो कि एक्चुअलमा यसरी हुन्छ। जस्तै इक्जाम्पलको लागि है, मानौ सानो इक्जाम्पल दिन्छु म। सबसे सुरुमा तपाईँले अब बिजनेस कहाँबाट स्टार्ट हुन्छ? एउटा आइडियाबाट हुन्छ होइन। तपाईँको दिमागमा एउटा आइडिया आयो, म त एउटा बिजनेस गर्छु भनेर होइन, राम्रो कुरा हो, एकदमै ठुलो बिजनेस गर्छु भनेर, त्यो झनै राम्रो कुरा हो है। अब बिजनेस गर्ने स्टार्ट गर्नुभयो, बिजनेस गर्नको लागि के चाहिन्छ हामीलाई?
सबैजनाले भन्नुहोस्, बिजनेस गर्नको लागि के चाहिन्छ? इन्टरेक्टिभ हुनुपर्छ सबैजना है, इन्टरेक्सन गर्नुहोस्। बिजनेस गर्नको लागि क्यास चाहिन्छ, एकदमै सही भन्नु, पैसा चाहिन्छ। पैसा नभयो भने त आइडियाले मात्रै त बिजनेस चल्दैन नि त। सो त्यसको लागि के चाहियो? पैसा चाहियो। अब पैसा कहाँ कहाँबाट आउन सक्छ त? कुनै पनि बिजनेसलाई पैसा कहाँबाट आउन सक्छ त? सेयर्स बेचेर पैसा आउन सक्छ, हो कि होइन? सेयर्स इस्यु गरेर पैसा आउन सक्छ। सो त्यो भनेको के हो त? Cash flow from financing activity. जहाँ जहाँबाट तपाईँले बिजनेसलाई पैसा ल्याउनुहुन्छ नि, ठुलो लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ होइन, सो जहाँ जहाँबाट फन्ड उठाउनु भएको छ बिजनेस गर्नको लागि, यस त्यो भनेको फाइनेन्सिङ एक्टिभिटिजमा एकदम इक्विटीबाट, सेयर्सबाट, इक्विटीबाट, तपाईँको प्रिफरेन्स सेयरबाट होइन। सो इक्विटीबाट पैसा आउन सक्छ, प्रिफरेन्सबाट पैसा आउन सक्छ, डिभेन्चरबाट पैसा आउन सक्छ, बोन्डबाट पैसा आउन सक्छ, लोनबाट पैसा आउन सक्छ, ब्याङ्क लोनबाट पैसा आउन सक्छ। सो जहाँ जहाँबाट तपाईँको पैसा आउँछ नि बिजनेसमा, सो त्यो सबै भनेको कहाँ जान्छ त? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, किनकि बिजनेसलाई फाइनेन्स गरिरहेको छ नि त तिनीहरूले त। सो त्यही भएर cash flow from financing activity, आइडियाबाट पैसा चाहिन्छ, पैसा पछि फाइनेन्सिङ एक्टिभिटिज स्टार्ट हुन्छ। सो त्यही भएर क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको कुरा गरौँ होइन। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा तपाईँले यो बिजनेस बनाउनको लागि कि त ब्याङ्कले पैसा दिन्छ, आइटम के के इन्क्लुड हुन्छ त? These are the cash flow from obtaining financing from owners and creditors. कि त अनर्सबाट पैसा आएको छ त्यो फाइनेन्स हुन्छ, कि त तपाईँको क्रेडिटर्सबाट कुनै होइन पैसा आएको छ भने त्यसले बिजनेसलाई चलाउँछौँ हामीले, त्यहीँबाट त पैसा आएर बिजनेस चलाउँछौँ नि त। सो त्यो के के हुन सक्छ त? त्यो आइटमहरू के के हुन सक्छ? जस्तै इस्यु अफ सेयर क्यापिटल हुन सक्छ। Okay, proceeds of issue of share capital, share capital issue गरेर पैसा आउँछ भनेपछि यो पैसा बिजनेसमा प्लस भयो है। ओके, सेयर्स बेचेर, यहाँ हेर्नुहोस् पिक्चरहरू पनि, सेयर्स बेचेर पैसा आउँछ भनेपछि बिजनेसमा त्यति प्लस भयो। त्यसपछि तपाईँको अरू केबाट आउन सक्छ त? इस्यु अफ डिभेन्चरबाट पैसा आउन सक्छ। डिभेन्चर इस्यु गरेर तपाईँले पैसा उठाउन सक्नुहुन्छ बिजनेस गर्नको लागि। सो इस्यु अफ डिभेन्चर पनि भयो, proceeds from issue of debenture, proceeds भनेको सेल अफ डिभेन्चर गरे जुन पैसा आएको छ त्यो कुरा हो। त्यसपछि तपाईँको लङ टर्म बरोइङ पनि गर्न सक्नुहुन्छ। ब्याङ्कबाट तपाईँको जुन पैसा आउँछ लङ टर्म बरोइङ पनि गर्न सक्नुहुन्छ होइन। लङ टर्मको लागि तपाईँले लोन लिन सक्नुहुन्छ, त्यो पनि तपाईँको बिजनेसलाई फाइनेन्स गरेको हो नि त। सो त्यो पनि पैसा आयो भनेपछि प्लस गर्नुहुन्छ है। त्यसै गरी अब लङ टर्म बरोइङ गरेपछि तपाईँले ब्याङ्कलाई पछि गएर पैसा तिर्नुपर्छ है पर्दैन, रिपेमेन्ट गर्नुपर्छ है पर्दैन? यो सबै क्यापिटल इस्यु, सेयर्स इस्यु गरेर पैसा आयो प्लस भयो, डिभेन्चरबाट पैसा आयो यो पनि तपाईँको प्लस भयो, कुनै प्रेफरेन्स सेयरबाट पैसा आयो भने त्यो पनि प्लस हुन्छ होइन, बोन्ड इस्यु गरेर पैसा आयो भने त्यो पनि प्लस हुन्छ, तपाईँको लङ टर्म बरोइङ गरेको छ भने त्यो पनि प्लस हुन्छ। तर जुन यो लङ टर्म बरोइङ मानौ ब्याङ्कबाट तपाईँले जुन लोन लिनुभएको छ त्यो फेरि रिपेमेन्ट गर्नुपर्छ है पर्दैन? पर्छ, रिफन्ड गर्नुपर्छ, रिपेमेन्ट गर्नुपर्छ। सो रिपेमेन्ट अफ लोन गर्दाखेरि तपाईँको केमा जान्छ त? पैसा गयो, रिपेमेन्ट गर्दाखेरि तपाईँले लोन लिँदाखेरि त प्लस भएको छ होइन, पैसा आएको छ प्लस भएको छ। रिपेमेन्ट गर्दाखेरि के हुन्छ त? पैसा त जान्छ, सो माइनस हुन्छ नि त, क्यास त गयो नि त रिपेमेन्ट गर्दाखेरि। सो त्यही भएर यो रिपेमेन्ट अफ लोन भनेको हामीले के गर्छौँ त? घटाउँछ, माइनस गर्छ। Okay, cash flow from financing एक्टिभिटिजमै जान्छ। लोन लिएको पैसा फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ भनेपछि लोनलाई रिपेमेन्ट गरेको छ त्यो पैसा पनि फाइनेन्सिङ एक्टिभिटिजमै जान्छ। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ सबैजनालाई? यस है। त्यसपछि तपाईँको पेमेन्ट अफ डिभिडेन्ड्स, हामीले सेयर्स इस्यु गरेर पैसा उठाएको छौँ भनेपछि सेयर होल्डरलाई हामीले के दिन्छौँ? डिभिडेन्ड दिन्छौँ। सेयर होल्डरलाई हामीले के दिन्छौँ? कुनै पनि कम्पनीको सेयर्स हामीसँग छ भनेपछि हामीले डिभिडेन्ड पाउँछौँ नि त, हो कि होइन? क्यास डिभिडेन्ड पाउँछौँ। सो त्यही भएर सेयर्स इस्यु गरेर जुन पैसा तपाईँको यतातिर क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा आएको छ भनेपछि यो सेयर होल्डरलाई जुन डिभिडेन्ड बाँड्छ त्यो पनि तपाईँको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमै डिडक्ट हुन्छ। ओके, सो तपाईँको पेमेन्ट अफ डिभिडेन्ड माइनस हुन्छ है। यसले गर्दाखेरि क्यास त गयो नि त बिजनेसबाट त, सो त्यो कुरा हो। त्यसपछि कुनै रिडम्सन अफ प्रिफरेन्स सेयर डिभेन्चरको कुरा भयो। डिभेन्चर इस्यु गरेर तपाईँले पैसा उठाउनुहुन्छ भनेपछि यो डिभेन्चर पछि गएर रिडिम गर्नुपर्ने हुन्छ, फर्काउनु पर्ने हुन्छ। ओके, पैसा। सो त्यही भएर यसको पैसा फर्काउनुहुन्छ, प्रिफरेन्स सेयरको पैसा फर्काउनुहुन्छ, त्यो पनि तपाईँको यसैमा आउँछ। सो त्यो पनि तपाईँको माइनस हुन्छ है। Okay, so redemption of preference share डिभेन्चरहरू minus हुन्छ। के सबैजनालाई क्लियर छ यति कुरा? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको लजिक क्लियर छ र किन यो आइटमहरू यहाँ हुन्छ भनेर? फाइनेन्सिङ गर्नको लागि पैसा आएको छ भनेपछि तिनीहरूलाई रिलेटेड पैसा फर्काउनु छ भनेपछि यहाँ माइनसमा जान्छ, यहीँ जान्छ। ओके, आउने पैसा प्लस हुन्छ, जाने पैसा माइनस हुन्छ। ठिक छ। Cash flow from financing activities, business खास यसरी स्टार्ट भएको हो नि त।
पहिला फाइनेन्सिङ, पैसा आएपछि बल्ल पो तपाईँले कतै इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, अनि बिल्डिङ बनाउनुहुन्छ, अनि मसिनरी किन्नुहुन्छ, अनि प्लान्ट किन्नुहुन्छ, कतै लगानी गर्नुहुन्छ, होइन? सो त्यो कुरा हो नि त। सो पैसा आयो तपाईँसँग, फाइनेन्सिङ एक्टिभिटिज र टन्नै पैसा उठाउनु भयो तपाईँले। त्यसपछि तपाईँले के गर्नुहुन्छ त? कतै इन्भेस्टमेन्ट गर्नुहुन्छ, बिल्डिङ किन्नुहुन्छ तपाईँले, मसिनरी किन्नुहुन्छ, फिक्स एसेट्स किन्नुहुन्छ, होइन? कतै लगानी अरू अरू पैसा बच्यो भने इन्भेस्टमेन्ट गरिदिनुहुन्छ। सो त्यो कुरा हो। त्यो सबै कुरा भनेको फ्युचरको लागि गरेको, त्यो फ्युचरको लागि गरेको पैसा भनेको कहाँ आउँछ त? Cash flow from investing activities. Building किन्दाखेरि पैसा आउँछ कि जान्छ? बिल्डिङ किन्दाखेरि पैसा आउँछ कि जान्छ? क्यास आउँछ कि जान्छ? जान्छ नि त। सो त्यही भएर माइनसमा जान्छ। ओके, सो माइनसमा जान्छ, यस। सो त्यही भएर तपाईँको होइन इन्भेस्टिङ एक्टिभिटिजमा तपाईँको के के आइटमहरू आउँछ त्यो डिस्कसन गरौँ। So these are the cash flow from acquisition and disposable of long term assets and other investment. Okay, long term एसेट्सको लागि जुन हाम्रो नन करेन्ट एसेट्सहरू थियो नि त, होइन? नन करेन्ट एसेट्सहरू याद छ नि त तपाईँलाई, होइन? नन करेन्ट एसेट्सहरू कि त एक्वायर गर्छौँ, त्यसको लागि पैसा जान्छ, कि त हामीले सेल गरिदिन्छौँ। त्यसको सेल गर्यो भने के आउँछ त? पैसा आउँछ। जस्तै हामीले फिक्स एसेट्स बेचिदियो, चाहे लस होस् चाहे प्रफिट होस्, जतिमा बेचेको छ त्यति त पैसा आउँछ नि त। सो त्यो भनेको प्लसमा आउँछ यहाँ cash flow from investing activity. जस्तै नन करेन्ट एसेट्सहरू छ, यदि त्यो कुरा हामीले किन्यो, पैसा गयो भनेपछि यहाँबाट माइनस भयो इन्भेस्टिङ एक्टिभिटिजबाट। यदि पैसा आयो, बेचेर पैसा आयो है, यदि नन करेन्ट एसेट्सहरू बेचेर होइन, फिक्स एसेट्सहरू थियो होइन, डिस्पोज गरिदियौँ हामीले, त्यहाँबाट पैसा आयो है। सो जति पैसा आयो त्यो प्लस हुन्छ। ओके, इन्भेस्टमेन्टमा कतै लगानी गर्नुभयो तपाईँले, त्यो पैसा गयो, माइनसमा गयो। लगानी बेच्नुभयो तपाईँले होइन, त्यो इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यहाँबाट तपाईँले डिभिडेन्ड पाउनु भएको छ, डिभिडेन्ड रिसिभ गरेको छ। लगानी भनेको सेयर्समा इन्भेस्टमेन्ट गर्नुभएको छ, अब त्यहाँबाट तपाईँलाई पैसा आएको छ भनेपछि डिभिडेन्ड रिसिभ छ भनेपछि इन्भेस्टिङमा प्लस हुन्छ। के कुरा क्लियर छ? डिभिडेन्ड पेड छ भनेपछि हामीले सेयर होल्डरलाई पे गरिरहेको छौँ, त्यो फाइनेन्सिङ एक्टिभिटिजमा माइनसमा जान्छ। डिभिडेन्ड रिसिभ छ भनेपछि हामीले आफ्नो इन्भेस्टमेन्ट गरेकोमा पैसा पाएको छ भनेपछि इन्भेस्टिङ एक्टिभिटिजको पैसा भनेको यहाँ इन्भेस्टिङ एक्टिभिटिजमै जोडिन्छ। कुरा क्लियर छ? यस है। सो त्यहाँबाट पर्चेज अफ पिपिई भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के के आउँछ तपाईँको? बिल्डिङ आउँछ, प्लान्ट आउँछ, मसिनरी आउँछ, ल्यान्ड आउँछ, यो सबै कुराहरू। सो त्यही भएर तपाईँले जे पनि होइन पर्चेज गर्नुहुन्छ, नन करेन्ट एसेट्सहरू पिपिई पर्चेज गर्नुहुन्छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, पिपिईको कुरा त हामीले पहिले पनि गरेको। सो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा गर्नुहुन्छ भनेपछि पर्चेज गर्नुहुन्छ भने तपाईँको क्यास माइनसमा जान्छ है, नेगेटिभमा जान्छ। त्यसै गरी proceeds of sale of PPE, यदि तपाईँले सेल गर्नुहुन्छ यही प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट तपाईँले सेल गर्नुहुन्छ, सोल्ड गर्नुहुन्छ भनेपछि तपाईँलाई पैसा आउँछ होइन, सेल गरेपछि पैसा आउँछ। सो यो आइटम भनेको तपाईँको प्लस भइहाल्छ। किन्नु भएको छ माइनस गइहाल्छ, बेच्नु भएको छ भने प्लस आउँछ, क्यास आउँछ नि त होइन। त्यसै गरी पर्चेज अफ इन्भेस्टमेन्ट, जस्तै इन्भेस्टमेन्टमा सेयर्स आइहाल्छ, डिभेन्चर आइहाल्छ। सो त्यो कुरा सेयर्स बढ्न पनि सक्छ, डिभेन्चरको कुरा भइहाल्यो होइन। सो त्यही भएर तपाईँको पर्चेज गर्नुहुन्छ इन्भेस्टमेन्ट भनेपछि तपाईँको क्यास माइनसमा गइहाल्यो, क्यास आउटफ्लो भयो होइन। त्यसै गरी proceeds from sale of investment, अब त्यो इन्भेस्टमेन्ट तपाईँले सेल गरिदिनुहुन्छ नि, त्यहाँबाट तपाईँलाई पैसा आउँछ भनेपछि तपाईँको प्लसमा आइहाल्छ है। ओके, त्यसै गरी तपाईँको loans and advances given to others, यदि हामीले लोन्स एन्ड एडभान्सेस अरूलाई दिएको छौँ है भनेपछि त्यो हाम्रो लागि, जस्तै अरूलाई लोनमा लगाएको छौँ भनेपछि त्यहाँबाट इन्ट्रेस्ट पनि आउँछ होइन। हामीले लोन लिएको छौँ भनेपछि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, तर अरूलाई लोन पनि दिएको त हुन सक्छ नि त हामीले त। सो त्यहाँबाट त इन्ट्रेस्ट पाउने हो, हो कि होइन? सो इन्ट्रेस्ट पेड छ भनेपछि कुनमा आउँछ? इन्ट्रेस्ट पेड छ भनेपछि कुनमा आउँछ? Interest paid, interest paid, okay है। यहाँ एउटा जस्तै इन्ट्रेस्ट पेड भनेको तपाईँको लोनमा हामीले तिर्ने हो होइन। इन्ट्रेस्ट पेड भनेको कसैले अपरेटिङमा घटाउँछ, कसैले फाइनेन्सिङमा घटाउँछ। ओके, हामीले के गर्छौँ त्यो पछि म डिस्कसन गर्छु। ओके, किनकि अहिले हामीले के भन्यौँ, जहाँबाट पैसा आइरहेको छ त्यसको पेमेन्ट गर्नको लागि त्यसैमा जान्छ, लजिक यही हो होइन। हामीले ब्याङ्क लोन लिएको छ भनेपछि फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ भनेपछि ब्याङ्क लोनमा इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुन्छ भनेपछि फाइनेन्सिङमै जानुपर्ने। तर यसमा तपाईँको कन्ट्रोभर्सी छ, कसैले फाइनेन्सिङमा घटाउँछ, कसैले अपरेटिङमा घटाउँछ, किनकि डे टु डे अपरेसनको लागि हामीले लोन लिएको, त्यही भएर यो इन्ट्रेस्ट पेड भनेको डे टु डे हो, प्रफिट एन्ड लस अकाउन्टको आइटम हो। सो त्यही भएर हामीले अपरेटिङमा घटाउँछ भने हामीले के गर्छौँ त्यो अलिक पछि डिस्कसन गर्छु। ओके, सो त्यही भएर तर यतातिर हेरौँ, इन्भेस्टिङको कुरा गर्दाखेरि लोन र एडभान्सेस हामीले अरूलाई दिएको छ भनेपछि त्यहाँबाट त इन्ट्रेस्ट पाउँछौँ हामीले। So interest receive, dividend receive भनेको कहाँ आउँछ त तपाईँको इन्भेस्टिङमै आउँछ, ठिक छ। Loans and advances given to others, collection of loans and advances given भनेको जति पनि छ हैन, जेनरली तपाईँको इन्ट्रेस्ट भनेको यहीँ आउनु पर्ने हो नि त, इन्भेस्टिङमै आउनु पर्ने हो इन्ट्रेस्ट रिसिभ भनेको पनि हैन। सो त्यो कुरा हो। सो हामीले के गर्छौँ, इन्ट्रेस्ट रिसिभ इन्ट्रेस्ट पेड भनेको अहिले पछि म डिस्कसन गर्छु त्यसमा के आउँछ भनेर हैन, कहाँ हामीले राख्छौँ भनेर लजिक पनि बुझाउँछु र खास हामीले किन यस्तो गरेको त्यो पनि बुझाउँछु लास्टमा है। ओके, भन्नाले अर्को क्लासमा अलिक डिटेलमा बुझाउँछु हैन। सो एकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेट गरेर त्यसपछि proceeds of sale of investment भनेको पैसा आयो प्लस हुन्छ, लोन एन्ड एडभान्सेस गिभेन भनेको पैसा गइरहेको छ माइनसमा आउँछ, त्यही लोन्स एन्ड एडभान्सेस पछि तपाईँले रिकभर गर्नुभएको छ पाउनु भएको छ भनेपछि प्लसमा भइहाल्छ। ओके, सो त्यो कुरा हो। सो यो यहाँ हेर्नुहोस् है, लोन्स एन्ड एडभान्सेस यता पनि छ, यता पनि तपाईँको लोन छ हैन। सो यो लोन हामीले आफ्नो बिजनेसको लागि लिएको, तर यो लोन भनेको हामीसँग बढी पैसा भएर अरूलाई दिएको हो। ओके, अरूलाई ब्याजमा लगाएको हो। सो त्यो हो इन्भेस्टिङको कुरा भनेको है। ओके, सो त्यो त्यसपछि त्यही लोन हामीले कलेक्ट गरेको हो है, त्यो हो कुरा। कन्फ्युज नहुने, फेरि यता पनि लोन छ यता पनि लोन छ, सो त्यो कुरा कन्फ्युज नहुने। यता इन्भेस्टिङ भनेको हामीले लोन ब्याजमा लगाएको हो है, हामीले इन्ट्रेस्ट पाउनको लागि अरूलाई दिएको हो है। ओके, त्यो कुरा यस दिएको हो है। त्यसपछि त्यो कुरा हो। त्यसपछि अब इन्भेस्टिङ गर्नुभयो तपाईँले हैन, पैसा पनि पाउनुभयो, बिल्डिङ पनि किन्नुभयो, फ्याक्ट्री पनि सेटअप गर्नुभयो, मसिनरी किन्नुभयो, फर्निचर किन्नुभयो, नाना थरी कुरा गर्नुभयो। अब के गर्नुहुन्छ त, जे को लागि तपाईँको त्यो आइडिया आएको थियो नि त्यही आइडिया अब तपाईँले पर्फर्म गर्नुहुन्छ। त्यो आइडिया युज गरेर तपाईँले सामान बेच्नुहुन्छ, सामान बनाउनुहुन्छ, सामान बेच्नुहुन्छ। सो सामान बनाउनको लागि, सामान बेच्नको लागि, त्यो सामानको हिसाब गर्नको लागि जति पनि खर्च भएको छ त्यो सबै कहाँ जान्छ त, अपरेटिङमा जान्छ। ओके, इन्भेस्टिङ र फाइनेन्सिङको कुरा बुझिसकेपछि बाँकी जति पनि आइटम छ सबै अपरेटिङको आइटम हो। कुरा क्लियर छ तपाईँलाई? इन्भेस्टिङ र फाइनेन्सिङको कुरा त बुझिहाल्नु भयो तपाईँले। अब जति पनि छुटे फुटेको आइटम छ नि सबै अपरेटिङको आइटमहरू हो। ओके, सो त्यही भएर cash flow from operating activities, these are the cash flow from principal revenue producing activities of the business. Okay, so बिजनेसको एक्टिभिटी पर्फर्म गरिरहेको छन्, त्यो प्रोडक्सन गर्नुको लागि, सेल गर्नुको लागि। अब यसमा हुन्छ तपाईँको दुईटा मेथड है, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हुन्छ दुईटा मेथड है। दुईटा मेथड भनेको एउटा डाइरेक्ट मेथड हुन्छ, एउटा इन्डाइरेक्ट मेथड हुन्छ है। तपाईँहरूलाई थाहा छ, पढ्नु भएको छ पहिला डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड या यो क्यास फ्लो पढ्नु भएको छैन? ओके, एकदमै सजिलो छ, एकदमै सजिलो छ है। Okay, cash flow from operating एक्टिभिटिजमा यो इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिजमा एउटै मेथड हुन्छ, पैसा आयो भने जोड्ने, गयो भने घटाउने, त्यही एउटै मेथड हो। ओके, तर अपरेटिङ एक्टिभिटिजमा एउटा डाइरेक्ट मेथड हुन्छ, एउटा इन्डाइरेक्ट मेथड हुन्छ। डाइरेक्ट मेथड भनेको कस्तो हो भनेपछि जहाँबाट पैसा आएको छ त्यो जोड्ने है, जसरी पहिला गरिरहेको थियौँ, जहाँबाट सेल गरेर पैसा आइरहेको छ जोडिदिनुहोस्, कहीँ केही बेचेर सानो अदर इन्कमबाट पैसा आइरहेको छ जोडिदिनुहोस्, एक्सपेन्सेस स्यालेरीमा पैसा गइरहेको छ घटाइदिनुहोस् है। जति पनि क्यास आइटमहरू छ, पैसा आएको छ भनेपछि जोड्नुहोस्, पैसा गएको छ भनेपछि घटाइदिनुहोस्। अपरेसन रिलेटेड जति पनि क्यास आइटमहरू छ, नन क्यास आइटम हामीले लिँदैनौँ है डाइरेक्ट मेथडमा। ओके, नन क्यास आइटमलाई हामीले छुँदा पनि छुँदैनौँ डाइरेक्ट मेथडमा, ठिक छ। ओके, सो जति पनि आइटम जस्तै डेप्रिसिएसनको कुरा भयो डाइरेक्ट मेथडमा आउँदैन है। ओके, प्रिलिमिनरी एक्सपेन्सेसको कुरा भयो डाइरेक्ट मेथडमा आउँदैन। तपाईँको कमिसन, अन्डर राइटर कमिसनको कुरा भयो डाइरेक्ट मेथडमा आउँदैन। त्यो सबै भनेको नन क्यास आइटमहरू हो है, त्योहरू डाइरेक्ट मेथडमा आउँदैन, इन्डाइरेक्ट मेथडमा आउँछ। डाइरेक्ट मेथडमा के हुन्छ त, जहाँबाट तपाईँलाई पैसा आएको छ जोड्नुहोस्, जहाँ पैसा गएको छ घटाइदिनुहोस्। डिमेरिट के छ त डाइरेक्ट मेथडमा? तपाईँको trading account, profit and loss account हुनुपर्छ डाइरेक्ट मेथडको लागि, नत्र तपाईँले डाइरेक्ट मेथड गर्न पनि सक्नुहुन्न। मानव इक्जाम्पलको लागि तपाईँले सेलै दिएको छैन हैन, ब्यालेन्स सिट मात्र दिएको छ, तपाईँको अरू अरू केही आइटमहरू दियो, सेल नै दिएको छैन भने पैसा कहाँबाट आयो थाहा नै हुँदैन, डाइरेक्ट मेथड गर्नै सकिँदैन। सो डिमेरिट्स भनेको के हो त, डाइरेक्ट मेथड यदि हामीलाई प्रोपर इन्फर्मेसन दिएको छैन भनेपछि हामीले गर्न सक्दैनौँ। डाइरेक्ट मेथड गर्नको लागि तपाईँलाई ट्रेडिङ अकाउन्ट दिएको हुनुपर्छ, प्रफिट एन्ड लस अकाउन्ट दिएको हुनुपर्छ, त्यहाँबाट के के आइटम आएको छ, सो सुरुदेखि नै सेल गरेर यति पैसा आयो, कस्ट अफ गुड्स सोल्ड गरेर यति पैसा गयो, इम्प्लोइलाई यति स्यालेरी गयो, इन्सुरेन्समा यति पैसा गयो, रेन्टमा यति पैसा गयो, त्यो सबै हामीलाई थाहा हुनुपर्छ नि, बल्ल डाइरेक्ट मेथड हामीले गर्न मिल्छ। इन्डाइरेक्ट मेथड भनेको ठ्याक्क उल्टो हो। इन्डाइरेक्ट मेथड भनेको हामीले क्यास आइटमलाई हेर्दै हेर्दैनौँ, क्यास आइटमलाई हेर्दै हेर्दैनौँ। इन्डाइरेक्ट मेथड भनेको नन क्यास आइटमलाई हेर्छौँ। जस्तै इक्जाम्पलको लागि हामीले स्टार्ट नै नेट प्रफिटबाट गर्छौँ। ओके, डाइरेक्ट मेथड भनेको सेल्सबाट स्टार्ट गर्छौँ हैन। यता भनेको सबसे सुरुको आइटम भनेको सेल त हो नि। जस्तै कुनै पनि तपाईँले इन्कम स्टेटमेन्ट पनि बनाउनुहुन्छ भनेपछि इन्कम स्टेटमेन्ट पनि बनाउनु छ। सबसे सुरुमा तपाईँले रेभिन्यू राख्नुहुन्छ अनि minus cost of goods sold गर्नुहुन्छ हैन, अनि बल्ल तपाईँको ग्रस प्रफिट आउँछ, त्यसरी स्टार्ट हुन्छ नि त। सो रेभिन्यू हामीलाई डाइरेक्ट मेथडमा चाहिन्छ, स्टार्ट रेभिन्यूबाट हुन्छ। ओके, तर इन्डाइरेक्ट मेथडमा सबसे last item net profit. Net profit भनेको त प्रफिट एन्ड लस अकाउन्टको त सबसे लास्ट आइटम हो नि त, नेट प्रफिट कति हो, अनि बल्ल त्यही एमाउन्ट भनेको ब्यालेन्स सिटमा जान्छ। सो इन्डाइरेक्ट मेथडमा तपाईँको के हुन्छ, नेट प्रफिट लास्ट आइटमबाट स्टार्ट हुन्छ इन्डाइरेक्ट मेथडबाट। ओके, सो एकदमै सजिलो छ, डाइरेक्ट भन्दा इन्डाइरेक्ट सजिलो छ। किन? किनकि टाइम पनि कम लाग्छ, तर हल्का दिमाग चाहिँ चाहिन्छ, किनकि काउन्ट गर्न सकिन्छ कि नन क्यास आइटमहरू के के छ भनेर हातमै काउन्ट गर्न सकिन्छ। म्याक्सिमम 10-12 वटा नन क्यास आइटमहरू होला। सो नेट प्रफिटबाट जति पनि नन क्यास एक्सपेन्सेस छ त्यसलाई हामीले जोड्छौँ, नन क्यास इन्कम छ त्यसलाई हामीले घटाइदिन्छौँ। ओके, सो त्यसरी कुरा बुझौँ है। नेट प्रफिटबाट नन क्यास एक्सपेन्सेस छ त्यसलाई हामीले किन जोड्छौँ त? किनकि तपाईँको डेप्रिसिएसन जस्तै हैन, प्रफिट एन्ड लस एकाउन्ट गर्दाखेरि डाइरेक्ट मेथडको पहिला कुरा गरिहालौँ। यहाँ हेरौँ, जस्तै आइटम के के इन्क्लुड हुन्छ हेर्नुहोस् है। Item included cash receipt from customers, cash paid to suppliers for goods and service हैन, यो सबै डाइरेक्ट मेथडको भइहाल्यो। क्यास पेड टु इम्प्लोइज भनेको स्यालेरी वेजेसहरू भइहाल्यो हैन, माइनसमा गयो। क्यास पेड जति पनि क्यास रिसिप्ट छ त्यो प्लसमा जान्छ, क्यास पेड छ त्यो माइनसमा जान्छ। ओके, सो त्यो कुरा हो। So cash paid to employees, cash paid to operating expenses, office rent, utilities extra, cash paid for interest, cash paid for income taxes, other cash receipt and payment related to operating activities, त्यो सबै भनेको डाइरेक्ट मेथडको कुरा हो। सबै आइटमहरू भनेको जति क्यास आयो जोड्ने, जति क्यास गयो घटाइदिने, अपरेसनसँग रिलेटेड छ भनेपछि है। अब हेर्नुहोस् डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड। यहाँ हेर्नुहोस् cash flow from operating activity दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट मेथड है, real cash, cash is shown in gross, so actual cash receipt and actual cash payment जति छ त्यो जोड्ने घटाउने। लजिक के छ त, क्यास रिसिप्ट फ्रम कस्टमर भनेको cash receipt from customer add गर्ने, cash paid to supplier, cash paid to employees, other operating expenses, त्यो सबै माइनस गर्ने, income tax paid, interest paid भनेको सबै माइनस गर्ने, net cash from operating activities आइहाल्छ। जेनरली जे जे भएको छ। तर यसको लागि तपाईँलाई के चाहिन्छ त, ट्रेडिङ अकाउन्ट चाहिन्छ, प्रोपर इन्फर्मेसन चाहिन्छ कि ट्रेडिङ अकाउन्ट या statement of profit and loss account proper हुनु पर्यो, अनि मात्र हामीले डाइरेक्ट मेथड गर्न सक्छौँ, नत्र गर्न सक्दैनौँ है। ओके, प्रोपर इन्फर्मेसन छैन भनेपछि। अब इन्डाइरेक्ट मेथड हामीलाई प्रोपर इन्फर्मेसन छैन भनेपछि पनि गर्न सक्छौँ है। इन्डाइरेक्ट मेथडको लजिक के छ त, cash is calculated from net profit. Start नै हामीले कहाँबाट गर्छौँ त, नेट प्रफिटबाट गर्छौँ। नेट प्रफिटबाट किन स्टार्ट गर्छौँ त, अन्तिममा फाइनल लास्टमा नेट प्रफिट आयो है। अब त्यो नेट प्रफिटबाट हामीलाई सजिलो के हुन्छ त, क्यास आइटम त धेरै हुन्छ, धेरै हुन्छ नि त, क्यास आइटम त हजारौँ हुन सक्छ हैन, कहाँबाट क्यास आयो कहाँबाट क्यास गयो भने क्यास आइटमहरू हजारौँ हुन सक्छ। नन क्यास आइटमहरू लिमिटेड हुन्छ, गिनेर 10-12 वटा 15 वटा हुन सक्छ। ओके, मुखैमा पनि गर्न सकिन्छ, त्यस्तो हुन्छ नन क्यास आइटमहरू। सो नेट प्रफिट ल्याउनुहोस् है। अब यो नेट प्रफिट ल्याइसकेपछि हामीले त प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि क्यास आइटम पनि घटाएको छौँ, नन क्यास आइटम पनि घटाएको छौँ यो नेट प्रफिटमा हैन। क्यास आइटम पनि जोडेको छौँ, नन क्यास आइटम पनि जोडेको छौँ। यदि नन क्यास इन्कम छ भनेपछि त्यो पनि जोडेको छौँ, यदि तपाईँको क्यास इन्कम छ त्यो पनि जोडेको छौँ, नन क्यास एक्सपेन्सेस छ त्यो पनि घटाएको छौँ, क्यास एक्सपेन्सेस छ त्यो पनि घटाएको छौँ। यो नेट प्रफिट निकाल्ने बेला है, नेट प्रफिट निकाल्ने बेला तेरिका यो के भयो, सो ओके, सो नेट प्रफिट निकाल्ने बेला ठिक छ, नेट प्रफिट निकाल्ने बेला भनौँ है। अब यहाँ हेर्नुहोस्, नेट प्रफिट निकालिसकेपछि हामीलाई सजिलो के हुन्छ त, यो नेट प्रफिटमा जति पनि नन क्यास एक्सपेन्सेसहरू छ, जस्तै डेप्रिसिएसन घटेर आएको छ net profit, depreciation net profit घटेर आएको, डेप्रिसिएसन घटेर आएको छ नेट प्रफिट, नेट प्रफिट निकाल्नको लागि डेप्रिसिएसन घटाएको छौँ कि छैन, घटेर आएको छ। त्यो भनेको क्यास आइटम हो कि नन क्यास आइटम हो? डेप्रिसिएसन भनेको क्यास आइटम हो कि नन क्यास आइटम? एकदम सही भन्नु, नन क्यास आइटम। भनेपछि नेट प्रफिटमा हामीले नन क्यास आइटम घटेर आएको छ भनेपछि त्यो जोड्ने कि घटाउने? क्यास प्रफिट निकाल्नको लागि, क्यास प्रफिट निकाल्नको लागि जोड्ने हैन। नन क्यास आइटम घटाउनु भएको छ भनेपछि अब क्यास प्रफिट हुन्छ, एउटा हुन्छ नेट प्रफिट, एउटा हुन्छ cash profit. Okay, so net प्रफिटबाट cash profit निकाल्नु छ भनेपछि क्यास प्रफिट भनेको क्यासमा, एक्चुअलमा क्यासमा तपाईँलाई कति प्रफिट भएको छ, नेट प्रफिटले मतलब छैन, तपाईँलाई क्यासमा कति प्रफिट भएको छ त्यो निकाल्नु छ भनेपछि जति पनि नन क्यास एक्सपेन्सेस छ यत्तिकै हामीले घटाइदियो, क्यास गएको छैन घटाइदिएको छ, सो त्यो कुराहरू जोड्ने हो। नन क्यास आइटम जति पनि एक्सपेन्सेस छ त्योहरू जोड्ने हो। जति पनि नन क्यास इन्कमहरू छ, यत्तिकै जोडिदिएको छौँ, क्यास आएको छैन, जोडिदिएको छौँ, तिनीहरूलाई के गर्ने हो? घटाउने हो। एक्ज्याक्टली यही लजिक राख्ने हो। इन्डाइरेक्ट मेथडमा जति पनि तपाईँको नन क्यास एक्सपेन्सेस छ त्यो जोडिदिने हो, जति पनि तपाईँको नन क्यास इन्कम छ त्यो घटाइदिने हो। लजिक यति छ, यति गर्यो भने तपाईँको सक्यो इन्डाइरेक्ट मेथड भनेको। जस्तै डेप्रिसिएसन छ, नेट प्रफिटबाट हामीले डेप्रिसिएसन जोडिदिन्छ। अन्डर राइटर कमिसन छ होइन, जस्तै इक्जाम्पल अन्डर राइटर कमिसन भनेको कस्तो हुन्छ, सेयर्सहरू हामीले सेयरहरू किन्दाखेरि तपाईँले के गर्नुहुन्छ त, बेच्दाखेरि तपाईँले कमिसन दिनुहुन्छ नि त। सो त्यो भनेको पछि घट्दै जान्छ होइन, सर्टेन अब पिरियडमा त्यसको एकैचोटि डाइरेक्ट इम्प्याक्ट एकैचोटि घटाइँदैन, पिरियड पिरियड वाइज। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस हुन्छ नि त, preliminary expenses, under writer commission, त्योहरू पहिला पनि पढ्नु भएको होला तपाईँले होइन। त्यो पिरियडिक वाइज तपाईँको घटाउँछ, एकैचोटि सबै घटाइहाल्दैन। सो त्यही भएर डेप्रिसिएसन भयो, प्रिलिमिनरी एक्सपेन्सेस भयो, अन्डर राइटर कमिसनहरू भयो होइन। यो तपाईँको जस्तै गुडविल राइट अफहरू भयो, त्योहरू भनेको के हो त, तपाईँको नन क्यास आइटमहरू भयो होइन। सो जति पनि नन क्यास एक्सपेन्सेसहरू छ त्यसलाई जोड्छन्, जति पनि तपाईँको नन क्यास इन्कमहरू छ घटाइदिन्छन्, तपाईँको क्यास प्रफिट आइहाल्छ। क्यास प्रफिट निकाल्नु छ बेसिकली, कुरा बुझ्नुभयो? ओके, सो यहाँ हेर्नुहोस्, नेट प्रफिटबाट हामीले नन क्यास एक्सपेन्सेस, जस्तै यहाँ हेर्नुहोस्, start with net profit and adjust for non cash items and changes in working capital है। Which method is best, which method is better? So both are, ए तेरिका के भइहाल्यो हैन। Which method is better? Both are acceptable under Nepal Accounting Standard 7। So तपाईँको लजिक के छ त, नेट प्रफिटबाट तपाईँले नन क्यास एक्सपेन्सेस जोड्ने, नन अपरेटिङ इन्कमहरू घटाइदिने हैन, चेन्जेस इन वर्किङ क्यापिटल छ त्यो पनि बिजनेसको एज पर ल फाइनेन्सियल स्टेटमेन्ट भन्दा पनि इन्डाइरेक्ट युज हुँदो रहेछ। यस, इन्डाइरेक्ट मेथड युज हुन्छ। ओके, बेनिफिट पनि तपाईँको जस्तै इन्डाइरेक्ट मेथड किन युज हुन्छ भनेपछि तपाईँको टोटल इन्फर्मेसन नभए पनि इन्डाइरेक्ट मेथड तपाईँले गर्न सक्नुहुन्छ। ओके, जस्तै मैले के भने डाइरेक्ट मेथड गर्नको लागि तपाईँलाई ट्रेडिङ एकाउन्ट चाहिन्छ, प्रफिट एन्ड लस एकाउन्ट, अरू अहिलेको जमानामा ट्रेडिङ र प्रफिट त हुँदैन, सिधै इन्कम स्टेटमेन्ट चाहिन्छ क्या टोटल है फुल। तर तपाईँको टोटल इन्कम स्टेटमेन्ट नभए पनि इन्डाइरेक्ट मेथडबाट गर्न सकिन्छ कि है, त्यो हुन्छ। सो त्यही भएर जेनरली इन्डाइरेक्ट मेथड नै युज हुन्छ। ओके, त्यो सजिलो पनि छ र तपाईँको पुरै इन्फर्मेसन नभए पनि इन्डाइरेक्ट मेथडबाट हामीले निकाल्न सक्छौँ। ओके, सो त्यही भएर त्यो युज हुन्छ धेरै जसो है। सो त्यो change in working capital plus minus, so interest paid छ भनेपछि माइनस इन्ट्रेस्ट, इन्कम ट्याक्स छ भनेपछि माइनस हो, net cash from operating activities भइहाल्छ है। त्यसपछि फर्मेट तपाईँको के रहन्छ त, जति पनि तपाईँको यो सबै तपाईँले cash flow from operating activities, investing activities, financing activities सबै तपाईँले वर्किङ नोटमा बनाउनुहुन्छ। एक्चुअलमा तपाईँको फर्मेट भनेको यति हुन्छ। Format of cash flow statement भनेको cash flow from operating activities कति छ, प्लस छ कि माइनस छ, cash flow from investing activities कति छ, प्लस छ कि माइनस छ, cash flow from financing activities कति छ, प्लस छ कि माइनस छ। त्यसपछि नेट इन्क्रिज र decrease in cash and cash equivalent, increase भएको छ डिक्रिज भएको छ। सो त्यसपछि opening cash and cash equivalent कति थियो त्यो, जस्तै यो तिनटै जोडेर घटाएर तपाईँको क्यास इन्क्रिज भएको छ डिक्रिज भएको छ पहिलाभन्दा है। सो त्यो तपाईँको यहाँ आउँछ र त्यसपछि ओपनिङ क्यास जोड्नुहुन्छ, तपाईँको क्लोजिङ क्यास आइहाल्छ। अहिले तपाईँसँग कति क्यास छ त्यो आइहाल्छ। कुनै पनि बिजनेसको लागि क्यास फ्लो स्टेटमेन्ट भनेको एकदमै जरुरी छ, एकदमै जरुरी छ। क्यास फ्लो स्टेटमेन्टले इन्भेस्टरले के बुझ्न, जस्तै फाइनेन्सियल स्टेटमेन्ट बुझाउँदाखेरि अहिले क्यास फ्लो स्टेटमेन्ट पनि बुझाउनु पर्ने हुन्छ होइन, त्यो मस्ट छ। क्यास फ्लो स्टेटमेन्टले के हुन्छ त, फाइनेन्सियल स्टेटमेन्ट मात्र हेर्दाखेरि, जस्तै ब्यालेन्स सिट मात्र हेर्दाखेरि, प्रफिट एन्ड लस अकाउन्ट मात्र हेर्दाखेरि त्यहाँ तपाईँको प्रफिट देखिन सक्छ, तर एक्चुअलमा बिजनेससँग क्यास छ कि छैन त्यो त हामीलाई थाहा हुनु पर्यो नि त। त्यो बिजनेसमा इन्भेस्ट गर्नको लागि प्रफिट भए पनि यदि क्यास छैन भनेपछि त्यो बिजनेस चाँडै डुब्छ है। कुनै बिजनेससँग प्रफिट टन्नै छ, क्यास छैन भनेपछि त कसैले दिँदै दिएन भने के गर्ने, सो चाँडै डुब्छ। ओके, सो त्यही भएर बिजनेससँग यस एकदमै हाई रिस्क हुन्छ। सो त्यही भएर बिजनेससँग क्यास हुन एकदमै जरुरी हुन्छ है। सो त्यही भएर तपाईँको क्यास फ्लो स्टेटमेन्ट हेर्नै पर्ने हुन्छ, एकदमै जरुरी हुन्छ। So why does cash, where does cash come from होइन, फ्रम कस्टमर आउँछ होइन, एसेट्स इन्भेस्टमेन्ट आउँछ, इस्यु अफ सेयर्स डिभेन्चर आउँछ, यो सबै कुरा त मैले गरि नै सकेको छु है। ओके, सो त्यो सबै कुरा हो। सो यहाँ हेर्नुहोस्, एउटा बेसिक हामीले जति पनि गऱ्यौँ नि यो सबै भनेको तपाईँको होइन नन क्यास ट्रान्जेक्सनको कुरा गरौँ है। यहाँ तपाईँको नन क्यास ट्रान्जेक्सन तपाईँको के के हुनसक्छ एउटा त्यो पनि कुरा गर्छु, त्यसपछि तपाईँको जान्छु। जस्तै नन क्यास ट्रान्जेक्सनहरू के के हुनसक्छ त, तपाईँको purchase of assets on credit भइहाल्यो, क्यास पेमेन्ट गरेको छैन। Goods taken from supplier on credit, होइन? Issue of shares for purchase of assets, होइन? एसेट्स पर्चेज गरेर सेयर्स इस्यु गरेको छन्, त्यो पनि नन क्यास ट्रान्जेक्सन भइहाल्यो, होइन? So conversion of debenture into shares non cash भइहाल्यो। Dividend declare but not paid non cash भइहाल्यो। Revaluation of assets, assets revalue गरेर भ्यालु बढाएको छ, नन क्यास भइहाल्यो। Bad debt written off non cash भइहाल्यो। डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन, त्यो सबै भनेको नन क्यास आइटमहरू भयो है। ओके, नन क्यास आइटमहरू हामीले यतिकै पनि त्यो हेर्न सक्छौँ, होइन? छुट्याउन सक्छौँ बेसिकली भनौँ न। सो क्यास फ्लो स्टेटमेन्ट भनेको एकदमै इजी छ, होइन? तपाईँले दिमागमा यही राख्नु होला, जे मैले आज भनेको छु नि एकदम कन्क्लुजनमा हुने यो पुरै च्याप्टरमा त्यही हो है। सानो सानो कुरा अब यसमा अझ डिस्कसन गर्छौँ यो भित्र। जस्तै मानौ इक्जाम्पलको लागि ब्याङ्क ओभरड्राफ्ट छ है, इक्जाम्पलको लागि ब्याङ्क ओभरड्राफ्ट छ। ब्याङ्क ओभरड्राफ्ट भनेको जेनरली तपाईँको करेन्ट लाइबिलिटिजमा दिएको हुन्छ है। सो ब्याङ्क ओभरड्राफ्ट भनेको के हो त? तपाईँको जेनरली हामीले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 7ले के भन्छ त? तपाईँको ब्याङ्क ओभरड्राफ्ट छ भनेपछि यो cash and cash equivalent negative balance हो करेन्ट लाइबिलिटी भन्दा पनि, होइन? किनकि तपाईँले अन डिमान्ड पेमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यही भएर यो क्यास एन्ड यदि तपाईँसँग 1 लाख क्यास छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, र यता ब्याङ्क ओडीमा तपाईँको 10,000 ब्याङ्क ओडी छ भनेपछि त्यो नेगेटिभ ब्यालेन्स हो। तपाईँको actual cash and cash equivalent भनेको 90,000 मात्र भयो भनेर त्यसरी हामीले डिनोट गर्छौँ। ओके, सो त्यो सानो सानो कुरा छ, त्यो भोलिदेखि म डिस्कसन गर्छु। जेनरली कस्तो हुन्छ, तपाईँलाई कतिवटा आइटममा, होइन, जेनरली तपाईँलाई डाइरेक्ट भनिदिँदैन। डिफिकल्टी हामीलाई कहाँ हुन्छ यो पुरै च्याप्टरमा म एकदम मजाले डिक्लेयर गरिदिन्छु तपाईँलाई डिफिकल्टी हामीलाई कहाँ कहाँ हुन्छ भनेर। जस्तै तपाईँलाई डाइरेक्टली भन्दैन कि यतिको सामान पर्चेस गरेको छ भनेर, बिल्डिङको तपाईँलाई डाइरेक्टली भनिदिँदैन कि यतिको सामान पर्चेस गरेको छ भनेर। तपाईँलाई के भन्छ, ओपनिङ ब्यालेन्स तपाईँको, होइन, या 2025को क्लोजिङ ब्यालेन्स भनेको बिल्डिङमा 1 लाख रुपियाँ थियो र 2026को यही ब्यालेन्स भनेको बिल्डिङको 1,50,000 रुपियाँ छ बिल्डिङको भ्यालु भनेपछि हामीले के बुझ्छौँ यो दुवै हेरेर? 2025मा 1 लाख थियो, 2026मा 1,50,000 छ। हामीले के बुझ्छौँ? 50,000को बिल्डिङ बढेको छ भनेपछि क्यास गएको छ कि आएको छ? बिल्डिङ बढेको छ भनेपछि इन भएको छ, बिल्डिङको भ्यालु बढेको छ, आउट गएको छ नि त, बिल्डिङ किनेको छ नि त 50,000को, होइन? इन्क्रिज भएको छ नि त। सो बेसिकली यसरी हेर्नु होला, होइन? जस्तै कस्तो हुन्छ, increase in assets, increase in liability, decrease in assets, decrease in liability, यो कुरा हामीले हेर्नुपर्छ है बेसिकली त्यो कुरा। सो इन्क्रिज, होइन, जस्तै इन्क्रिज इन एसेट्स, यसले हामीलाई एसेट्समा इन्क्रिज भएको छ भनेपछि यसले हाम्रो पैसा घटाउँछ कि बढाउँछ? क्यास इन्क्रिज इन एसेट्स छ, एसेट्समा इन्क्रिज भएको छ। बिल्डिङ पहिला 1 लाखको थियो, अब 1.5 लाखको भयो भनेपछि इन्क्रिज भयो एसेट्स, भनेपछि पैसा हाम्रो घटाउँछ, यो माइनस आइटम हुन्छ। ओके, त्यसै गरी increase in liabilities, increase in liability छ भनेपछि यसले हाम्रो पैसा बढाउँछ कि घटाउँछ? यसले हाम्रो पैसा प्लस गर्छ। किनकि मानव इक्जाम्पलको लागि कोहीबाट हामीले सामान किन्यौँ या ब्याङ्क लोन लियौँ, होइन, लाइबिलिटी बढ्यो, ब्याङ्क लोन लियौँ, ब्याङ्क लोन लियो भने हाम्रो क्यास पनि बढ्छ। हामीले त क्यास फ्लो स्टेटमेन्ट गर्दैछ नि त। सो क्यासमा बढेको छ कि क्यासमा घटेको छ त्यो मात्रै हेर्नु छ हामीलाई। सो ब्याङ्क लोन लिएको छ भनेपछि क्यास बढेको छ, लाइबिलिटी बढेको छ भनेपछि क्यास पनि बढेको छ, होइन? कोही कस्टमरसँग उधारो लिएको छौँ, यता उधारो बढेको, सामान बढेको छ भनेपछि क्यास जानुपर्ने गएको छैन भनेपछि बढेको त हो नि। जुन क्यास हाम्रो गएको छैन त्यो आएको हो के, जानुपर्ने गएको छैन भनेपछि त्यो आएको हो, यसरी बुझ्नु होला। ओके, सो त्यही भएर क्रेडिटमा कुनै सामान किनेको छौँ, क्यास जानुपर्ने गएको छैन भनेपछि आएको हो, बढेको छ। Okay, so increase in liabilities भनेको प्लस हुन्छ। त्यसै गरी decrease in assets, decrease in assets छ भनेपछि क्यास बढाउँछ कि घटाउँछ? एसेट्स पहिला मानव बिल्डिङ पहिला 5 लाखको थियो, अब तपाईँको 4 लाखको मात्रै छ भनेपछि 1 लाखको बिल्डिङ हामीले बेच्दिएको होला, होइन, क्यास बढाएको छ। त्यसै गरी डिक्रिज इन लाइबिलिटीले के गर्छ त? क्यास हाम्रो घटाइदिन्छ, होइन? पहिला 50,000 तिर्नुपर्ने थियो, अब 30,000 मात्रै तिर्नुपर्ने छ भनेपछि 20,000 अभियसली हामीले तिर्दिएको होला, होइन? त्यो कुराहरू तपाईँले यसरी निकाल्नु पर्ने हुन्छ। ओके, तपाईँलाई डाइरेक्टली अब यो लेभलमा भनिदिँदैन, होइन? डाइरेक्टली भन्यो भने बच्चाको कुरा भइहाल्यो नि त, होइन? के मजा आयो त डाइरेक्टली गर्न पनि। सो त्यही भएर कहिलेकाहीँ तपाईँको कम्प्लिकेटेड के बनाइदिन सक्छ, फर्निचरको कुराहरू, मसिनरीको कुराहरू दिएको हुनसक्छ, त्यसको डेप्रिसिएसन यति थियो, अकुमुलेटेड डेप्रिसिएसन यति थियो, तपाईँको पहिलाको ओपनिङ ब्यालेन्स यति थियो, क्लोजिङ ब्यालेन्स यति छ भनेपछि इन्क्रिज भएको छ, डिक्रिज भएको छ, पर्चेस गरेको छ, सेल गरेको छ, त्यो सबै कुरा, होइन, बिचैमा तपाईँलाई भनिदिन्छ यो सामान यतिमा सेल गरेको थियो, त्यसको बुक भ्यालु यति थियो, यतिमा सेल गरेको छ, यति लस भएको थियो भनेर त्यो सबै कुरा तपाईँलाई कन्फ्युजन गर्नको लागि भन्छ। बेसिकली सबै त्यसरी डिजाइन गर्ने हो। ओके, सो यो पुरै च्याप्टरको समरी भनेको यति हो। बाँकी भित्रभित्रको कुरा अझ कुरा हामीले भोलिदेखि डिस्कसन गर्छौँ। सबैजना यो च्याप्टर चाहिँ मजाले बुझ्नुभयो? कन्सेप्चुअल यो च्याप्टरमा पढ्ने के छ होइन, बेसिक कुराहरू बुझ्नुभयो तपाईँले? सबैजनाले मजाले बुझ्नुभयो कन्सेप्टको कुराहरू? ओके, सो यति कन्सेप्टको कुरा बुझ्यो भने अब च्याप्टरमा आजैदेखि त अब के छिरौँ होइन, मजा आउँदैन, भोलिदेखि छिर्छौँ है त। ओके, मजा आयो बुझेर? ओके, मजा आयो यो तरिकाले सबैजनालाई? ओके, ग्रेट। ल आजको लागि त्यसो भए यति नै गरौँ, बाँकी भोलिदेखि यो च्याप्टरमा छिर्छौँ। च्याप्टर लामो छ, तपाईँको लागि धेरै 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 इम्पोर्टेन्ट छ। ओके है, यस डाइरेक्ट एन्ड इन्डाइरेक्टको कन्फ्युजन क्लियर भयो? यस, ओके, अझ गरेपछि झन् क्लियर हुन्छ मजाले होइन। ओके, सो ल आजको लागि यति गरौँ है। हस्, good night everybody, see you tomorrow. ल ओके, गुड नाइट।